आज भने धेरै दिन बाद चाहिँ वेदर चाहिँ चेन्ज भएको छ। यस्तो धुम्म मौसम भइरहेछ है। पानी पनि पऱ्यो बेलुका चाहिँ, पानी पनि परेछ है। यस्तो दिन भयो भने चाहिँ शीतल हुन्छ नि त। यहाँ चाहिँ नानी पनि रेडी भइसकेको छ। सबैजना उठेर ऊ भाइ र छोरा र छोरी चाहिँ खाजा खाँदैछ, बाजे चाहिँ हेरिरहनु भएको छ है। मेरो फुलहरू सबै फुल्नु थालिसकेको छ। मैले चाहिँ दामी फुलहरू ल्याएर चाहिँ अहिले चाहिँ मैले पनि अलिकति जाँगर चलाएर है, अस्ति त मेरोमा फुलहरू एउटा थिएन, अहिले चाहिँ किनेर खोजेर कता कताबाट है मजाले ल्याएर ट्याम्मै रोपेको छु घर अगाडि। यता पनि छ है। मजाको वेदर हुँदो रहेछ आज चाहिँ, चिसो खालको एकदम जाडो खालको भइरहेछ। गाउँघर पनि अब चाहिँ धुम्मले देख्दैन। यस्तै छ हाम्रो मर्निङको नजारा। हामी चाहिँ निस्किँदैछौँ, माइजू म पोका पतेउरा बोकेर है। ढिलो भइसक्यो, आया खुट्टा दुख्छ। आउँदैछ पछाडि। छोरी चाहिँ स्कुल गयो आज, छोरीको चाहिँ इन्भाइरोमेन्ट डे जानै पर्ने अरे है, त्यही भएर चाहिँ गयो स्कुल। बहिनी चाहिँ भरे त्यहीँबाट झर्छ। फोन हानेको हानेकै छ परबाट चाहिँ। विपल, नानीको लुगा धोइ हुँदैछ, नसुनेको हेर्नु नि। हतार हतार गरेर निस्किएको हामी चाहिँ। गौत फुक्ने मान्छे चाहिँ यहाँनिर हेरिहाल्नुहोस् है।
हजुर।
कटिङ हुँदैछ दुईजनाको। मुला कस्तो रहेछ?
जेठी बुहारी आएर चाहिँ यति बेला अहिले भिडियो गरिबस्नु, अलिक काम लगाउनु हौ यो जेठी बुहारीलाई।
मुला त जेठी बुहारीले फलाएको जस्तो छ त नि।
मुला त जेठी बुहारीले फलायो।
हाम्रो आमा मेरो त झन् आमा उतापट्टि बस्नुहुन्छ, भाउजूले पनि कता लानुभएको?
खालि भिडियो मात्रै बनाउने ऊ।
हाम्रो यहाँ गुरुजी सेकेन्डमा यता गुरुजी हुनुहुन्छ। है।
होला खै, यहाँदेखि गयो ठुली छोरीकोमा पुग्यो, ठुली छोरी
भुइँचालो आउँछ भनेको? भुइँचालो आउँछ भनेको?
मातेको क्या हो गाडीमा अन्त कहाँ
ए गाडीमा हल्लाको भनेको।
मेरो आमाको
भागेर आई हिँडेर कि गाडीमा भन्छु रे नानी छोरालाई हकार्छु।
हिँडेर त कहिले आइपुग्ने गाडीमा नि हाम्रो।
बिचरा।
भाग्यमानमा आइपुग्नु भएछ।
हजुर।
नभए छोरा कता बुहारी कहाँ।
यो कुकहरू कहाँबाट मगाएको?
कालिम्पोङबाट।
चुला कस्तो लाग्यो? 50 जनाले भन्दा बेसी नै भइसक्यो चुला बनाइदियो भन्ने कि भ्याउनु छैन नि त। दाल बनाउँदो रहेछ मजाले। के गर्नु अरे? आज त मासु त चल्दैन हाम्रोमा।
तपाईँले पहिला नै खान्थ्यो?
हाम्रो दिदी बहिनीले के पकाउँदैछ?
हामी फेरि दाल पकाउनु आँटेको।
पाकेन?
यो फेरि मुगी दाल पकाएको।
अल्छी लाग्यो है। पनिरको लागि मटर ल्याएको रहेछ यहाँ। दुईजना मिठो मिठो के पकाइ सबिता? आलुदम बनाएको।
गए त गए, जेठा मगरको घिउ गए, मेरो के गए सोहाब।
हँसेउली दामी हुँदैछ यहाँ।
हो नि त गान्तोकदेखि।
क्या मिठो बनायो।
आफ्नो इष्टमित्रहरू जति आएको छ यहाँ बुढौलीहरू हाम्रो एउटा।
बुढौलीहरू आफ्नो जात भाइहरू पनि भेला भएको छ है, जात भाइहरू पनि भेला भएको छ। उहाँहरूलाई पनि सम्झना यो लोकमा एउटा जन्म भएको थियो। यो लोकमा जन्म हुँदाखेरि कर्म धर्म बाटो लिएर
त्यो सकेर पनि अर्को अहिले लगाएको होला नि।
निचार्नु त त्यो
छैन छैन, पहिला बिहेबारी भइसक्यो। यो चाहिँ एउटा भाकल बन्दैछ नानीहरूको एउटा
छोराछोरीको एउटा
धर्म कमाइ।
निचार्दै बाल्नु नि, निचार्दै।
अब यो कर्म कसले पायो? आफ्नो देलमेले पायो, शाखा सन्तान
देलमेले पायो, शाखा सन्तान, उनीहरूलाई सबै आशीर्वाद दिएर,
आशीर्वाद त दिनु पर्यो नि, आशीर्वाद दिनु पर्यो।
आशीर्वाद दिनु।
तेल छैन नानी, तेलमा चोप त्यो दियोमा चल चोप त।
कति छ बालो भइहाल्यो।
बालो बालो।
कोही देब्रे हातले पो बाल्दैछ यसले त।
उपर निचार्नुपर्छ नि हौ।
सबै बालिदिनुपर्छ, यहीँको कुरो हो।
16 भजन पकाएछ, आउँ बसौँ सँगै खाउँ भने त छैन। ल र सुम्दीमा पारो आङहरू, पारो आफ्नो श्रीमती
तपाईँले नसर्नु, त्यहाँ छुँदै ढोक्छ नि अरू। यो पनि राखिदिनुहोस्, यहाँ यहीँ राखिदिनुहोस्।
जन्म हुनु पऱ्यो नि।
अब जति यहाँ वंशले चढाउँदैछ नाति नातिले, उहाँ चाहिँ हात थापेर बस्नु पऱ्यो। त्यो चाहिँ लिएर माथि भगवान्को पास। अब तिमी सोध्नु पऱ्यो फेरि।
को चाहिँ?
ए देलमेको नाम के हो?
श्वेता। श्वेता। श्वेता।
जे पनि अब एउटा घरबाट त हुनु पऱ्यो नि।
भइसकेको छैन।
भइसकेको छैन हो।
त्यो भइसकेको मनले भयो भइगयो नि।
अब बखान्नु थुप्रो आउँछ मेरोबाट त।
भनिदिइहाल्नु नि, भएको रहेछ।
कोही त रहेछ अब किनभने के जात हो?
बिष्ट, छेत्री बिष्ट।
अब छेत्री भए पनि आफ्नो एउटा वंशमा आएको भएछ, खालिङ वंशमा आएको होइन। यहाँ छाइछुत त अब भएको त छैन जस्तो लाग्यो है। र त्यसले गर्दा चाहिँ उहाँ तिम्रै अब तपाईँकै रहेछ दिलबहादुर एउटा देलमे रहेछ, देलमेलाई दिने बाजे ससुरै भनेको वरिपरि तिम्रो सुङसुङमा घुमेर मन्दिरमा घुमिदिएको छ नि त।
सलाममा घुमेर सलाम त सबै गरेर बिचरा बुहारी नै रहेछ।
र तारामा रहेछ, तारामा सुत्नु सुत्नु रहेछ, डेम डेम रहेछ, खाइन्छ खालि सालो केही बुझेन जानेन रहेछ।
माइला हिँड।
माफै रहेछ हो कि होइन बुवा? माफै रहेछ।
कहाँ हो? पुै बाबालाई यस्तो मन पर्दैन अरे।
हुन्छ हुन्छ,
निप्छ निप्छ।
जाउँ।
बोलेको त
भयो, त्यो बसिरहन्छ हुन्छ।
सक्यो अब। अब यहाँ दोबारा नआए पनि भयो।
आइबस्नु हुँदैन अरे कपाल।
हाम्रो बडी त एकरो आएको आएकै होला नि। आज दिन यति मजाको भयो।
कस्तो कसलाई चुम्मा खाँदैछौ?
यहाँ दाजु, यहाँ दाजु।
त्यसरी चुम्मा त नखानु नि अन्त।
अब यहाँ चुम्मा खाने त मान्छे छैन।
लाग्नु थालेको।
गुड।
फोनमा को देखेछ?
साथमै छ, के को चुम्मा खान्छ हौ? अगाडि अगाडि गएको छैन ओह्रालो। गरम भयो।
दाजु र को?
पर उयो पूजाको आपा, पूजाको आपा माथि
रवि आपा,
रवि आपा। ल सबैजना सकेर आउनुहुँदैछ।
राई हो अब।
माग्छ मलाई के थाहा, दुईजना माया लाग्दो बाटोमा बसेछ त। आज कुक चेन्ज भयो।
भात बसाउनु हुँदैन।
अनि फ्राई गरेर पानीमा पो हालेछ त।
त्यही त पानी मलाई लाग्नु पर्ने यहाँ।
के भन्दैछ अङ्कल तपाईँलाई?
गफ दामी जाँदैछ।
बुढोलीहरूको निकालिदिनु नि गएर।
अघि निकालिदिएको छु।
रिमेम्बर हुन्छ त। पुरा झ्यापै भएछ त, मुख लडबडी नै भएछ है।
चाहिँदैन सस छ भने।
मैले बनाएको चुलामा आगो बलेको मात्रै हेर्नु, अन्त त्यहाँदेखि कुरा गर्नु नि। यतिको आगो बल्ने बनाइदिएको छु। म त हिजो त कलर देख्दा लैजाउँ लैजाउँ लागेको नि
क्या घिनलाग्दो भएको थियो।
पुरा खाँदिन्छ नि माटो, कम्ती लाग्छ।
मैले
माटो दुई बोरा परबाट ल्याएर बनाइदिएको। यहाँ त यस्तो ल्यास ल्यास टाइट माटो कहाँ छ त? र पनि फुटेछ ठुलो दाउराले है।
माटो ल्याइकन चुला बनाएको। कस्तो घिनलाग्दो भएको थियो कि फुटेर उयो पनि सर्दो रहेछ हो। सिसा चाहिँ कसले त्यहीँ पुऱ्याएको चामलको।
ए अनुहारहरू।
तातिलो मात्रै हौ, पकाउँदा नि यहाँ पकाउँदा उमार्नु
भिजाइरहेको छ। अर्ग्यानिक हो नि त यो चाहिँ, यही फलेकै पकाएको आज।
खाली जग्गामा त
दाल पकाएछ, यहाँ चाहिँ अचार।
अन्त वर्ष दिनमा चाहिँ खोलाउँदैन, त्यो पूजा लगाएको हुन्छ है। होइन, टिका खोलाउने भन्दा चाहिँ होइन।
यहाँ बल्ल बल्ल एउटाको सक्दैछ, कहाँ बारी बस्छ हौ। दसैँमा टिका नलाउनु क्या हामी चाहिँ है भाउजू।
अब अक्टोबर भन्दा अगाडि छैन यसपालि।
होइन भाउजू, माथि पानी चाहिँ के हुँदैछ?
लास्टमा।
पानी चाहिँ
अन्त मोमोडी।
आमामा कस्तो पिरो।
अन्त कसले खानु लाग्यो होला है?
नगर्नु, बुक नगर्नु भनेर उयो पठाइरहेको छ हाम्रो त।
कसकोमा हो?
हेर त औ, त्यहाँ भात पाक्छ जाउ त।
छुर्पी हाले जस्तो देखेँ त।
सर्दाखेरि त्यो टिनमा मात्रै लाग्छ नि त हो। सानोहरू त लाग्छ नि, पाक्छ नि। काटेर अमितले के अन्त मैले निकालेर इष्टाले बनाइदिएको।
उतै बनाउनु नि सुँगुरको चारो पकाउने चाहिँ।
अब पर खाम्बा पनि गाडेर आएको छ। उसले यहाँ बनाइदिनु भनेको छ कि दुईवटा खाम्बा गाडेर त्यसले यहाँ आउँथ्यो।
सानोमा त बडाले पनि सचिनलाई पनि स्याहारेकै हो, त्यही भएर चाहिँ।
उसलाई पो थाहा हुनु अरे, हेर न।
राम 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 राम, को आइपुग्यो?
उसलाई पो थाहा हुनु अरे हौ। बडा रस होइन, ग्रेभी मात्रै त हाल्नु हो नि होइन, अन्त दाल छ होइन, उम्रोस् ल एक।
दामी भयो त अन्त ग्रेभी। हिजो बेलुका कत्रो पानी आएको भयो होला है भाइ, बेसी नचलाउँ ल।
बेसी नचलाउनु हो।
म जबरजस्ती खाँदै थिएँ।
यहाँ रहेछ स्पेसली दाल, यहाँ रहेछ मटर पनिर, यहाँ छ चटनी, यहाँ छ पापड। अब चाहिँ हाम्रो यहाँ बुफे रेडी भइसकेको छ, खाने मान्छे दुईजना। खाना सुरु भइसक्यो हाम्रो। नेपालदेखि आउनु भएको छ आमा। अनुष्का दी। कस्तो भएछ हौ यता चाहिँ? मिठो भएछ कि? मिठो भएछ सब्जीहरू?
पनिर मटर त 3 खेप थपेर खाइदिएँ।
हजुर।
पनिर मटर सबै खानु।
विकास दाजु, मुलाको अचार कस्तो भएछ?
मलाई के भन्छ भने नि, तिम्रो अस्ति ज्वाइँहरू आयो कि मेरो ज्वाइँको भाइ तपाईँ त कहाँ 71 वर्ष 45 वर्ष पुग्नै भयो त हौ भन्छ हो।
तपाईँलाई एकै ठाउँ विकास विकास बसेको छ, एउटै नाम भएको एकै ठाउँ बस्नुहुन्छ? हुन्छ अरे। भाउजूलाई भन्न।
बुढो खाँदैन, बेसी खाँदैन।
तँ भात खाइस्?
अब मेरो पनि त्यस्तै मलाई भन्ने कुरा
खानुस्, पिरो भयो, मिठो भएछ।
बस्नु यहाँ आएर।
दालमा नुन कम्ती छ अरे, थपिदिइहाल।
अब के गर्छ,
खानु दाजु खाने।
पहिला हामी केटाहरू हुँदाखेरि
मुसुक मुसुक हाँस्दै गर्नु है। मलाई पनि पस्किदेऊ है।
मैले के भन्छ भने तपाईँको अब काम गर्दाखेरि खुट्टा बिग्रिँदाखेरि घरदेखि छोडेर गयो भने होइन हौ, छोराछोरी छ भनेर पनि होइन नि, अब ठिकै छ, उनीहरूले पाराले
भात नखाएर फोटो खिचिबस्छ।
हाम्रो सन्तान
मेरो पस्केर रेडी छ मेरो चाहिँ।
तर हाम्रो त मेजोरिटी बेसी हो नि त। तपाईँहरू आउनुहुन्छ यस्तो यस्तो हो।
पनिर कस्तो भएछ उमा दिदी? मिठो भएछ? बडी कस्तो भएछ?
मिठो भएछ हौ।
मिठो है। ल यहाँ चाहिँ मेरो खाना टक्क पस्किरहेछ एक थाल। हिजोदेखि नखाएको, अब खानुपर्छ।
नजानेर फ्राई गर्नु, जोतेर फ्राई गर्नुपर्ने।
तर होइन, तिम्रो भन्नु नि हामी तयार छौँ।
असर यहाँ त पक्का। पानी हाल्नु नि अब।
हामी चाहिँ घर आइपुग्यौँ, अब फर्किँदैछौँ। अम्मा कस्तो शीतल भयो, दिनभरि गरम, बेलुका भएपछि यस्तो मजाले खुल्ला शीतल हुन्छ है। यहाँ त प्लम कति गरिसकेछ आज दिनभरिमा यत्रो उठाइसकेछ। यहाँ चाहिँ प्लम हिर्काउँदैछ नि त। घरबाट चाहिँ अघि आएर पनि लुगाहरू फेरिसकेँ। गरम चाहिँ यति डरलाग्दो है। र आज चाहिँ हाम्रो बडाको बर्खान्त पनि सकियो है। अब चाहिँ भोलिदेखि फेरि घरको कामहरू के कस्तो हुन्छ है। कस्तो गरम है आजको वेदर चाहिँ यति दामी भयो, दिउँसो घाम लाग्यो र अहिले चाहिँ यस्तो दामी भइरहेछ, शीतल हावा चलिरहेको छ। म चाहिँ लुगाहरू फेरेर पनि है। अब चाहिँ फेरि बुहारीहरू आउँदैछ र म चाहिँ खानापिना बनाउनु पर्छ बेलुकाको।